पाठ 12, पाब्लो पिकासो। मानवीय संवेदनाको युगीन लय पक्रेर कलाकृति सिर्जना गर्ने कलाकार संसारमा बिरलै जन्मिन्छन्। कलाका जादुले विश्व जगतमा नयाँ नयाँ कीर्तिमान स्थापित गरेसँगै 19औं शताब्दीको उत्तरार्धतिर युरोपको स्पेनमा एउटा अद्भुत प्रतिभाशाली बालकको जन्म भयो। तिनै बालकले पछि गएर परम्पराभन्दा पृथक शैलीका सघन कलाकृति सिर्जना गरे। थोरै रङको प्रयोग गर्दै मानव मस्तिष्कमा धेरै झङ्कार पैदा गरे। उनैले 20औं शताब्दीको आरम्भमै कलाकारिताको आगो ओकले। पाब्लो पिकासो नामक विलक्षण प्रतिभाशाली तिनै बालक 20औं शताब्दीका सबैभन्दा महान र सर्वाधिक प्रतिभाशाली कलाकारका रूपमा विश्वविख्यात बने। बहुमुखी प्रतिभाशाली पाब्लो पिकासो कलाकार, चित्रकार, मूर्तिकारका साथै मञ्च सजावटका समेत अद्भुत शिल्पी थिए। कलाकारिताको प्रतिभा यिनका नसा नसामा जन्मजात प्रवाहित थियो। सन् 1881 अक्टोबर 25 तारिकका दिन स्पेनको मलागामा मध्यमवर्गीय परिवारमा पिकासोको जन्म भएको हो। जन्मदा औसत शिशुभन्दा सानो भएकाले नर्सले यो बालक जीवित छैन भन्ने ठानिछन्। आमाको हेरचाह गर्न जाँदा उनले पिकासोलाई मृत सम्झेर आमाको शय्या नजिकको टेबलमा छोडिछन्। उनका काका डन साल्भाडोरले त्यो बालक जीवित छ भनी नर्सलाई सूचित गरेछन्। अनि बल्ल पिकासोले जीवन प्राप्त गरेको रहेछन्। पिकासोका आमाबुबाको नाम मारियो पिकासो लोपेज र जोसो रुइज ब्लास्को थियो। पिकासोका बुबा जोसो रुइज एक स्थानीय विद्यालयमा कलाका कुशल शिक्षक थिए। पिकासोले शैशवावस्थाको चुलबुले उमेरमा नै आफ्नो बुबाले सिर्जना गरेका सुन्दर कला बालसुलभ आँखाले देखे। यसैबाट प्रेरणा प्राप्त गरी पछि हुर्कँदै जाँदा उनीभित्रको जन्मजात कलाकारिताले टुसाउने, हुर्कने र मौलाउने अवसर पायो। उनले बाल्यकालदेखि चित्रकलाको प्रारम्भिक तालिम घरबाटै पाउन सुरु गरेका थिए। बाल्यकालमा उनी विभिन्न प्रकारका आकृति बनाएर आफ्ना साथीलाई चकित पार्थे। आफ्ना बुबाबाट कलाको प्रारम्भिक शिक्षा लिएका पिकासोले 14-15 वर्षको उमेरमै उत्कृष्ट चित्र बनाउन थालिसकेका थिए। पिकासोले पिकाडोर नामको आफ्नो पहिलो पेन्टिङ 9 वर्षको हुँदा तयार पारेका थिए। साँढेको लडाईँमा घोडा चढिरहेको मान्छेको यो चित्र निकै आकर्षक थियो। उनी 15 वर्षका हुँदा उनले कम्युनियम चित्र पूरा गरे। उनका आमा, बुबा र बहिनीको चित्रण गरिएको यो अत्यन्तै प्रसिद्ध चित्र थियो। पिकासोका बुबाले आफ्नो छोरा आफूभन्दा राम्रो चित्रकार भएको महसुस गरे। आफूले चित्र बनाउन तयार पारेको क्यानभासमा छोराले असाध्यै राम्रा चित्र बनाएको देखेर बुबा चकित भए। त्यसपछि उनका बुबाले छोराको प्रतिभाबाट प्रभावित भई आफ्नो चित्रकलाका सम्पूर्ण सरसामान उनैलाई सुम्पिए। पिकासो 13 वर्षका हुँदा उनका बुबाले चित्रकलाबाट सन्यास लिने निर्णय गरे। त्यसपछि उनलाई चित्रकलामा उच्च शिक्षाको लागि म्याड्रिड एकाडेमी पठाइयो। पिकासो त्यहाँको वातावरणबाट विरक्तिएर उनले आफ्नो औपचारिक पढाइ छोडे र पूर्णकालीन रूपमा कलाकारितामा नै आफूलाई समर्पित गरे। आफ्ना बुबाबाट सुरु भएको कला यात्राका क्रममा पिकासोले मलागादेखि बार्सिलोना, म्याड्रिड र युरोपेली कलाको राजधानी मानिने पेरिससम्म आइपुग्दा महान कृति जन्माइसकेका थिए। सन् 1892मा उनको परिवार ला कोरुनामा बसाइँ सर्यो। त्यसको एक वर्षपछि पिकासोलाई त्यहाँ ललित र व्यावहारिक कला अध्ययनका लागि विद्यालयमा भर्ना गरियो। सन् 1894को प्रारम्भमा 13 वर्षको उमेरमा उनले आफ्नो परिवारको चित्रसहित प्रारम्भिक तैल चित्रहरू सिर्जना गरे। सन् 1895देखि उनले आफ्ना चित्र प्रदर्शन गर्न र बेच्न थाले। सोही वर्ष पिकासोकी 7 वर्षकी बहिनी कोन्चिटाको मृत्यु भयो। यो पिकासोको जीवनमा एउटा कहालीलाग्दो घटना बन्न पुग्यो। बहिनीको मृत्युपछि उनको परिवार बार्सिलोनामा सर्यो। सन् 1890 तिरका उनका चित्रमा यथार्थवादी शैलीको प्रयोग हुन्थ्यो। उनले यस्ता केही पोर्ट्रेट चित्र बनाए। सन् 1897मा सिर्जित उनका चित्रकलाबाट विश्व कलाको आधुनिक काल सुरु भएको मानिन्छ। पिकासो त्यसपछि सन् 1900मा युरोपको कलाको राजधानी भनिने पेरिस प्रस्थान गरे। त्यहाँ उनले पत्रकार तथा कवि म्याक्स ज्याकबलाई पहिलो पेरिस साथीका रूपमा भेटे। म्याक्स ज्याकबले पिकासोलाई पनि भाषा र साहित्य सिक्न मद्दत गरे। पिकासोका कलाकृति सिर्जना प्रवृत्तिगत दृष्टिले विविध प्रकारका छन्। स्पेनिस चित्रकार पिकासोद्वारा सन् 1901 र 1904 का बीचमा सिर्जित कलाकारितालाई परिभाषित गर्न ब्लू पिरियड शब्दावली प्रयोग गरिन्छ। पारिवारिक तथा आर्थिक सङ्कटजन्य परिस्थितिका कारण उनमा एक प्रकारको मानसिक तनाव र असामान्य अवस्था सिर्जना भयो। यसैको प्रभावस्वरूप उनले मुख्य रूपमा ब्लू र ब्लूसँगै हरियो कठोर रङका धर्काहरूमा अन्य केही रङसमेत मिश्रित मोनोक्रोमेटिक चित्रकला प्रस्तुत गरे। समाजका गरिब र बहिष्कृतका शान्त र व्यग्र मनस्थितिलाई ब्लू रङका साथ जोडेर विचित्रका चित्र बनाए। एक्लोपन, गरिबी र चरम अभाव उनका चित्रकलाका विषयवस्तु बने। गरिबीले आक्रान्त महिला, दुधे बालकसँगका आमाका चित्र र दृष्टिविहीनका चित्रले उनका क्यानभासमा प्राथमिकता पाउन थाले। यस्ता विषय खोज्न उनी कहिले जेलमा थुनिएका मानिस हेर्न जान्थे, कहिले बाटामा भिख मागिरहेका भिखारीसँग घण्टौँ बसेर उनका आकृतिमा पोतिएको गम्भीर अवसादलाई आफ्ना चित्रमा उतार्थे। जीवनका निराशा र विसङ्गत अवस्थाको भव्य चित्रण गरिएका उनका यस्ता चित्र सर्वसाधारणबाट निकै रुचाइए। यस्ता चित्र सम्पन्न वर्गले भने त्यति रुचाएनन्। तत्काल तिनको बिक्री भएन, तर कालान्तरमा अनमोल बनेका यिनै चित्र करोडौँ मूल्यमा बिक्री भए। पिकासोको पिङ्क पिरियड सन् 1904 देखि 1906 को समयावधि हो। यस पिरियडमा पिकासो आफ्नी प्रेमिका फर्नान्डो ओलिभरसँग सँगै थिए। यिनका कलाले बजार पाइसकेका थिए। सप्रिँदो आर्थिक अवस्था र प्रेम जीवनको प्रभाव यस पिरियडका कृतिमा देख्न सकिन्छ। प्रेमिकाको सल्लाहले उनले ब्लू काल त्यागेका हुन् भन्ने भनाइ पनि छ र यसलाई उनले उनको आफ्नै जीवनको प्रतिबिम्ब पनि भन्ने गरिन्छ। शान्त पृष्ठभूमि र खुसीपूर्ण वातावरणमा सुन्तला र गुलाफी रङ प्रयोग गरिएका उनका चित्रमा सर्कसका नायक र हेपिएका मानिस चित्रित हुन्थे। यस पिरियडमा उनले ऐतिहासिक महत्त्वका कृति रचना गरे। उनको चित्रकलामा घनवादको सशक्त प्रयोग भएको पाइन्छ। घनवादको प्रयोग भएको यस काललाई निग्रो काल पनि भनिन्छ। घनवादी कलाकृतिमा वस्तुलाई विश्लेषण गरिन्छ, टुक्रा टुक्रा पारिन्छ। ती टुक्रालाई अमूर्त रूपमा पुनः संयोजन र संश्लेषण गरिन्छ। यसमा कलाकारले वस्तुलाई एउटै दृष्टिकोणबाट चित्रण नगरी बृहत्तर सन्दर्भमा प्रतिनिधित्व गर्न धेरै दृष्टिकोणबाट विषयलाई चित्रण गर्छन्। यसरी मूर्त रूप वस्तुलाई भाँच्ने, टुक्र्याउने अनि जोडेर फेरि वस्तु र विषयलाई व्यापक अर्थमा र अमूर्त रूपमा प्रयुक्त गर्ने यही वाद नै घनवादी कलाका रूपमा चिनिन्छ। यसरी जुनसुकै कालमा लेखिएका भए पनि उनका हजारौं चित्रकला र मूर्तिकला आज पनि जीवन्त छन्। पिकासोको वैवाहिक र पारिवारिक जीवन एकै नासले अगाडि बढेन। उनका जीवनमा जुन जुन महिला आए तिनले उनको कलाकारितालाई कुनै न कुनै रूपमा प्रभावित पारेको देखिन्छ। उनले आफ्ना जीवनका सफल वा असफल प्रेम सम्बन्धलाई विभिन्न ढङ्गले चित्र वा मूर्तिमा अङ्कित गरेका छन्। ती चित्र निकै चर्चित र मूल्यवान पनि बनेका देखिन्छन्। पिकासोले आफ्नो लामो जीवनकालमा कलाका क्षेत्रमा असाधारण रूपमा प्रशंसा कमाए। उनका धेरै कलाकृति निकै बिकाउ र चर्चित बने। उनका 13,500 हाराहारीमा चित्र, 1228 मूर्तिकला, 2880 सेरामिक कला, लगभग 12,000 रेखाचित्र रहेका छन्। पिकासोले आफ्नो सबैभन्दा महत्त्वपूर्ण योगदान गरेको र उनलाई चर्चाको शिखरमा पुर्याएको क्षेत्र भने चित्रकला बन्यो। आफ्ना चित्रमा पिकासोले रङलाई अभिव्यक्तिगत तत्त्वका रूपमा प्रयोग गरे। पिकासोका प्रारम्भिक मूर्तिकला काठबाट कोरिएका अनि माटाबाट बनाइएका थिए। उनका चर्चित र निकै मूल्यवान चित्रहरूले पिकासोलाई अजर र अमर बनाएका छन्। उनको द गुएर्निका चित्र हिटलरको हमलामा देखिएको युद्धको क्रूरता, अमानवीयताको पराकाष्ठाको जीवन्त साक्ष्य प्रस्तुत गरिएको एक भव्य चित्र हो। सन् 1937 मा गुएर्निका भन्ने ठाउँको बास्क सहरमा नाजीहरूले गरेको विनाशकारी हवाई हमलापछिको वातावरण चित्रित यस चित्रलाई हालसम्मकै सबैभन्दा महान युद्धविरोधी चित्र मानिन्छ। पिकासोले सन् 1955 मा बनाएको तैलचित्र वुमन अफ अल्जियर्स करिब 180 मिलियन डलरमा लिलाम बिक्री भएको थियो। यो चित्रले संसारको सबैभन्दा महँगोमा बिक्री हुने चित्रका रूपमा विश्व कीर्तिमान कायम गरेको छ। पाब्लो पिकासोका थुप्रै रमाइला र प्रेरणाप्रद प्रसङ्ग छन्। पिकासोका घरमा थुप्रै साथीको आउने जाने क्रम चलिरहन्थ्यो। एक दिनको कुरा हो, पिकासोको घरमा भित्तामा केही सस्ता र सामान्य खालका चित्र देखेर उनको एकजना साथीले हाँसो हाँसोमै पिकासोलाई भनेछन्, आफ्नो घरका भित्तामा आफ्ना चित्र किन नराखेको नि? के तिमीलाई आफ्नो चित्र मन पर्दैन? पिकासोले जवाफ दिएछन्, होइन मित्र, मलाई मेरा चित्र निकै मन पर्छन्, तर ती निकै महँगामा बिक्छन्। म ती महँगा चित्र किन्न सक्दिनँ। यसरी उनी हाँसो र ठट्टामा सोधिएका प्रश्नको उत्तर पनि कलात्मक रूपमा नै दिन्थे। त्यस्तै अर्को पनि एउटा प्रसङ्ग छ। एकपटक पिकासोकी एक प्रशंसक महिलाले पाब्लोलाई भेटिछन् अनि यिनले कसरी चित्र बनाउँदा रहेछन् भनेर जान्ने मनसायले भनिछन्, कुनै एउटा चित्र बनाउनुहोस् न। सुरुमा टार्न खोजे पनि महिलाको जिद्दी हार्न सकेनछन्। उनले 10 सेकेन्डभित्रै एउटा चित्र बनाएछन् र हातमा दिँदै भनेछन्, यो लैजाऊ, मिलियन डलरको चित्र। महिला आश्चर्यमा परेछन्, 10 सेकेन्डमा बनाएको चित्र कसरी मिलियन डलरको हुन्छ? तैपनि उनी केही नभनी चित्रको मूल्य बुझ्न चित्र लिएर बजार गइछन्। जब उनले बजारमा चित्रको मूल्य सुनिन्, साँच्चै त्यो चित्र त मिलियन डलरकै रहेछ। उनी फेरि फर्केर पिकासोसँग आइछन् र भनिछन्, 10 सेकेन्डमा मिलियन डलरको चित्र कसरी बनाउनु भयो? यो कला मलाई पनि सिकाइदिनुहोस् न। पाब्लोले मुस्कुराउँदै भनेछन्, जुन चित्र मैले 10 सेकेन्डमा बनाएँ त्यसका पछाडि 30 वर्षको कडा मेहनत लुकेको छ। आफ्नो जीवनका 30 वर्ष मैले आफ्नो कला सिक्न र त्यसमा पारङ्गत हुन खर्च गरेको छु। त्यसैले त 10 सेकेन्डमा चित्र बनाउन सकेको हुँ। तिमी पनि सिक्नमा समय लगाऊ, अवश्य सिक्नेछौ। मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। उनले कलामार्फत बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने दर्शी प्रस्तुत गरे र कलामार्फत युद्धलाई खर्रो रूपमा व्यङ्ग्य गरे। त्यसैले त नाजीहरूले पिकासोलाई जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्। उनले भिखारी, जेलमा थुनिएका, दुःख पाएका, हेपिएका र सीमान्तकृत मान्छेका साथै गम्भीर मानसिक समस्या भएका व्यक्तिका चित्र समेत बनाए। उनले महिलाका मार्मिक र प्रेमिल चित्र पनि बनाए। उनी केवल मान्छेको बाहिरी आवरण मात्र कहाँ हो र, ती व्यक्तिका भित्री वेदना, संवेदना, संवेग, मर्म र सौन्दर्य मूर्त बनेर उनका अमूर्त चित्रभित्र चित्रित हुन्थे। जसले ती चित्र हेर्थे ती व्यक्तिको हृदयमा करुणा, दया, माया, स्नेह, आक्रोशका भाव सलबलाउँथे र हेर्दा हेर्दै ती चित्रमा नै हराउँथे। उनका कलामा त्यस्तो जादु भएर नै उनका कला आजसम्म पनि अनमोल भएका छन् र संसारका सबैभन्दा महँगा चित्रका रूपमा उत्तिकै बेजोड छन्। आज पिकासोका कलाकृति संसारभरिका विख्यात कला सङ्ग्रहालयमा फेला पार्न सकिन्छ। सानो छँदा आमाले भनेका कुरा सम्झँदै एकपटक पिकासोले भनेका छन्, मेरी आमाले भन्नुभएको थियो, यदि तिमी सिपाही बन्यौ भने जनरल हुनेछौ, धर्मगुरु बन्यौ भने पोप हुनेछौ। तर म आमाले भन्नुभएका मान्छे जत्तिकै लगनशील भएँ र पिकासो बनेँ। उनले भनेझैँ हरेक बालबालिकामा विशिष्ट सिर्जना शक्ति र प्रतिभा हुन्छ। उचित अवसर पाएमा र लगनशील भएमा जीवनलाई सार्थक बनाएर संसारलाई चहकिलो ज्योति छर्न सक्छ। यिनै महान प्रतिभाशाली कलाकारको योगदानको उच्च मूल्याङ्कन गर्दै उनलाई सन् 1950 र 1961 गरी दुई पटक अन्तर्राष्ट्रिय लेनिन पुरस्कारबाट सम्मान गरिएको थियो। मध्यमवर्गीय परिवारमा जन्मेका पिकासो जीवनको पूर्वार्धमा आर्थिक तथा पारिवारिक समस्यामा परे पनि जीवनको उत्तरार्धमा आफ्नो कलाकृति बेचेरै प्रशस्त आर्थिक उपार्जन गरे। म धेरै पैसा कमाएर गरिबको रूपमा बाँच्न चाहन्छु भन्ने पिकासो आखिरमा त्यस्तै साधारण जीवन बाँचे। 91 वर्षको दीर्घ आयु बाँचेका विलक्षण प्रतिभाशाली कलाकार पिकासोको भौतिक शरीरको अवसान 8 अप्रिल 1973मा भयो। तर पनि उनी आफ्ना अनमोल कलामार्फत अजर र अमर बनेका छन्। धन्यवाद।